धेरै नेपालीहरूले नदेखेको फुट्ने जोखिम भएको दोलखाको हिरा, नेपालको सबैभन्दा ठुलो हिमताल हो। यही छोरोल्पा हिमतालको यात्रामा छौँ आज हामी। दोलखाको चरीकोटबाट यात्रा सुरु गरी बाटोमा पर्ने सुन्दर गाउँ बस्तीका दृश्य अवलोकन गर्दै बाटोको जानकारी दिँदै छोरोल्पा हिमतालसम्म पुग्नेछौँ। आजको भिडियो सधैँभन्दा रोचक र जानकारीमूलक रहेको छ, त्यसैले पनि भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। आउनुहोस् आज दोलखा चरीकोटदेखि छोरोल्पा हिमतालसम्मको यात्रा गरौँ। आइसकेका छौँ। निकै ठुलो फैलिएको बजार रहेको छ। सिंगटी बजारबाट अगाडि लागेपछि पिच बाटो छैन भन्ने बुझिएको छ। के कस्तो अवस्था छ त्यो अगाडि बुझ्दै जानेछौँ। अब यहाँबाट अगाडि चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर बोर्ड राखेको छ। खोला तरेर हामी अगाडि बढ्दै गरेको अवस्था छ। पारिपट्टिको यो बजार पनि सिंगटी नै होला सायद। सिंगटी बजार सकिने बित्तिकै पिच बाटो पनि सकियो। यतापट्टि ग्राभेल जस्तो ठिकै बाटोको यात्रा भइरहेको छ। अब नजिकै छ छेदछेद, हेरौँ अब अगाडि के कस्तो अवस्था छ। वाउ, झरना दामी रहेछ है, दामी। के हो, झोरले कि भोरले? भोरले झरना दामी रहेछ है। अब यहीँबाट जाने होला, भिजिने रहेछ नि त मजाले होइन। फोटो खिच्ने मानिसहरू भिज्दै हुनुहुन्छ है, भिज्दै फोटो खिच्दै। वाउ, झरना त दामी रहेछ है, दामी। हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडबाट अगाडि लाग्दैछौँ। यहाँ पुल रहेको छ, पुल तरेर अब पारिपट्टि हेर्दै अगाडि बढ्नु पर्ला। ओ my God. हामी यति बेला छेदछेद भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट सिधै अगाडि जाने हो भने चाहिँ सुरुङ मार्ग हुँदै लामा बगरसम्म पुग्न सकिन्छ। अब हामी चाहिँ यहाँबाट गाडी मोटरसाइकललाई यतै पार्किङ।
पर एउटा सुरुङ देखिरहेको छ, सुरुङमा तेल बोक्ने ट्याङ्कर गइरहेको अवस्था छ। बाहिरको बाटो चाहिँ पहिरोले पुरेपछि सुरुङबाट बाटो बनाइएको छ अरे। पस्यो ट्रकभित्र। ल चौतारीमा ठुलो सास फेरेर लाग्यो फेरि सिमी गाउँतिर। उकालै उकालो चढ्दैछौँ है, स्या स्या गर्दै। यहाँ यतापट्टिको सवारी साधन भनेकै यही हो। हान्छ कि यसले
हान्नु छेउमा नबसी ठेलेर आउँछ छेउमा नबस्नु।
छेउमा। ल कहाँदेखि आउनुभएको हजुरहरू? अब कत्रो हो, अहिले बिहान हिँडेर आइपुग्नु भएको?
हामी सुरुमेछेबाट। हजुर।
नजिकै रहेछ त, ग्यास साट्न लिएर हिँड्नुभयो?
हजुर, भोलि फेरि उहीँ हिँड्ता हो यो।
ए हस्। अब हामीलाई सिमी गाउँ पुग्न कति लाग्छ?
अब सिमी गाउँ पुग्नु त अब माथि गुम्बा डाँडै पुग्दा धेरै टाइममा लागिन्छ।
ए हजुर, 1 घन्टा?
अब 1 घन्टै लागिन्छ।
ए हस् हुन्छ, लु जाउँ, नगलिकन हिँडिहालौँ त साथीहरू सुरुदेखि। ल welcome to Simi गाउँ। हामी यति बेला यो सिमी गाउँमा प्रवेश गरियो। यता वरिपरि कोदो पाक्न लागेको एकदमै रमाइलो गाउँ छ। माथिसम्म गाउँ छ, पातलो छरिएको गाउँ। मौसम एकदमै रमाइलो छ, घाम लागिरहेको छ। हाम्रो यात्रा भर्खरै 1.5-2 घन्टा मात्रै हुँदैछ पैदल यात्रा सुरु गरेको। धेरै यात्रा गर्न बाँकी नै छ, जानकारी लिन दिन बाँकी नै छ। भिडियोसँगै रहनुहोला। अब चाहिँ हामी सिमी गाउँ प्रवेश गर्दैछौँ। ल है, यस्तो छ सिमी गाउँ। सिमी गाउँबाट अलिकति अगाडि बढ्ने बित्तिकै फेरि उकालो सुरु भयो। अहिँको जस्तै अब कति उकालो छ हेर्न बाँकी नै छ। यस्तो ठाडै उकालो देखिरहेको छ यहाँ। हेरौँ अब कतिसम्म माथि पुगिन्छ, कस्तो दृश्य देख्न पाइन्छ। भिरको बाटोमा यसरी
हान्छ अरे।
पहाडमा जहाजहरू भने पनि, ट्र्याक्टर भने पनि, सवारी साधन भने पनि यिनै हुन्। खाद्यान्नका सामान ओसार्ने, सबै कुराको लागि सामान बोक्ने यिनै हुन् है सवारी साधनहरू हिमाली भेगमा। यतापट्टिको ट्रेकमा चाहिँ खच्चड नै पाइँदो रहेछ, यो मात्रै हुन्छ अरे। हाइटेरेका थुप्रै छन्, एकै ठाउँमा धेरै सङ्ख्यामा छन्। अब फेरि उकालो बाटो सुरु भयो। धेरै उकालो छ अरे, करिब 1-1.5 घन्टा उकालै उकालो हिँड्नुपर्छ अरे। यस्तै ताकिले ताकिल स्या स्या भइहालिन्छ उकालो बाटोको यात्रा गर्ने बित्तिकै। जङ्गलै जङ्गल रहेको छ। अब सायद हामी 1.5-2 घन्टामा सुरमुचे पुगिन्छ होला। बाटो चाहिँ अब निकै उकालो सुरु भयो। यहाँ पुल बनाइएको रहेछ है, काठ लगाएर सहजै पुल छ। हौ भाइ लु भनौँ, कसो भइरहेछ?
अलिअलि गलियो गलियो नि त, हल्का हल्का
लौरो टेक्यौ त सुरु दिन नै गलियो, धेरै यात्रा गर्न बाँकी नै छ त।
बिस्तारै बिस्तारै अब यात्रा गर्नुपर्छ।
ल आराम गर्दै जानुपर्छ, लु जाउँ।
हस्।
हामी यो सुरमुचेमा आइपुग्यो। यहाँको हाइट भनेको 2500 रहेछ। उता पर कतै जङ्गलमा उत्तिसे भन्ने ठाउँबाट 2 किलोमिटरमा 45 मिनटमा यहाँ आइपुगेछ। अब यहाँबाट चाहिँ क्याल्चे पुग्न 2.5 घन्टा भनेपछि 2.5 घन्टा लाग्नेछ, 4 किलोमिटर रहेछ। यहाँनिर होटल पनि रहेको छ। सुरमुचेमा एउटा होटल छ, सुरमुचे होटल भन्ने रहेको छ। यहाँबाट अगाडि हामी बढ्दैछौँ। अब क्याल्चे नजिकै छ, धेरै अगाडि यात्रा गर्न बाँकी नै छ। ल लाग्यो अब सुरमुचेबाट पनि अगाडि। सुरमुचेबाट फेरि उकालो सुरु भयो है। कति माथिसम्म जाने हो थाहा छैन। यस्तो ताकिलै ताकिल बनाइएको छ, जाली लगाइएको छ। ल अब चाहिँ हामीले गौरीशङ्कर हिमालको पनि दर्शन पाइयो। हाम्रो टिम ठुलो भइसकेको छ, जम्बु टोली भएर या थियो अरे। भलबारीले भत्काएर बगाएर अहिले चाहिँ बगर जस्तो बनाएको छ। मासतिर एउटा होटल लजहरू रहेको छ। हामी चाहिँ भने अब यहाँबाट पनि अगाडि बढ्ने कोसिसमा छौँ। यता बगरबाट हिँड्नुपर्ने रहेछ। पहिला चाहिँ यहाँ गाउँ थियो अरे सानो। रोलवालिङ खोलाले बाटो बगाएपछि बाटोको अवस्था कता हो केही थाहा छैन। यसरी नयाँ गोरेटो खोज्दै हामी अगाडि बढ्दैछौँ। खोलाको किनारै किनार यस्तो छ। यहाँनिर चाहिँ अलिक गाह्रो रहेछ बाटोभन्दा पनि, यस्तोबाट चेपाबाट हिँड्नुपर्छ। अब कहाँदेखि हो बाटो भेट्ने थाहा छैन। यता रोलवालिङ खोला उर्लिरहेको अवस्था छ। यस्तो चेपाबाट यस्तो ढुङ्गाबाट यात्रा गर्नुपर्ने अवस्था छ यतातिर। हैट। ल आइयो है। अब चाहिँ भेटियो है मुख्य बाटो। बगर छोडेर अब ताकिलै ताकिलको उकालो अगाडि बढ्दैछौँ। लु जाउँ जाउँ जाउँ, सबैजना जाउँ। बाटो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँनिर एउटा ओडार भेटियो। हौ सरहरू, लु आज यतै बसौँ है त। त्यो कायदा रहेछ नि त, घरै जस्तो अबर पऱ्यो भने त मजाले बस्नु मिल्ने रहेछ नि त है। ल ठुलो छ एउटा बास बस्नु मिल्ने छ, तर हामी अझै अगाडि बढ्दैछौँ। बास कता हुन्छ टुङ्गो छैन। लाग्यो अब अगाडि नै बेदिङतिर। ना छोरोल्पा धेरै यात्रा गर्न बाँकी नै छ। भलबाडीले बाटो बगाएपछि यो वैकल्पिक बाटो।
यतापट्टि पुरानो बाटो बगाएर नयाँ गोरेटो निर्माण गरिएको रहेछ। यसरी ताकिल लगाइएको छ, भर्खरै लगाएको रहेछ। अब मास्तिरतर्फ लाग्दैछौँ। यतै झाडी फाडेर बाटो निर्माण गरिएको रहेछ। अलिक घुम्ती छ कि त भन्ने लागिरहेको छ, हेरौँ। अब पानी पर्ला जस्तो भइरहेको थियो, फेरि रहिसकेको अवस्था छ। अझै हामीलाई 2 घन्टा यात्रा गर्न बाँकी नै छ। ल यतापट्टि पुरानो बस्ती रहेछ, ढुङ्गाकै छानु, ढुङ्गाकै घर। अहिले चाहिँ यहाँ बस्ती छैन, छोडिसकेको अवस्था छ। पर बेदिङमा छ अरे, होटल पसलहरू छन् अरे, हामी त्यतै बास बस्छौँ। यतापट्टि पुरानो गाउँ रहेको छ, अब नजिकै छ बेदिङ गाउँ। हामी यति बेला यो बेदिङ गाउँमा आइसकेका छौँ, गाउँ प्रवेश गर्न लागिरहेका छौँ। सबैभन्दा सुरुमा यो गाउँको सबैभन्दा पुरानो 100 वर्ष पुरानो रुख भएको ठाउँमा आइपुग्यो। अब यतापट्टि गाउँ देखिरहेको छ, गाउँ निकै ठुलो छ बेदिङ गाउँ। यो सेकेन्ड अन्तिम गाउँ हो, यस पछाडि ना गाउँ आउँछ, त्यस पछाडि अगाडि मानव बस्ती छैन। हामी अब बेदिङ गाउँ प्रवेश गरियो। बेदिङ गाउँको प्रवेशद्वार यसरी घुमाउने मानेहरू बनाइएका छन्, अगाडि ठाँटी छ। अब बस्यो गाउँ। आज यतै बास बस्छौँ, भोलि बिहानै यहाँ माथिको यात्रा सुरु गर्छौँ। ल जिन्दगीमा आज कति घन्टा हिँड्यो भन्दाखेरि 10 घन्टा है, लगभग 10 घन्टा हिँड्यो। हैटेरिका, अब भोलि कति हिँड्नुपर्ने हो थाहै छैन। हामी बेदिङमा आएर हिजो बेलुका यतै बास बस्यो अनि यहाँबाट चाहिँ अब बिहानै माथि ना छोरोल्पाको यात्रामा लागिरहेका छौँ। यो चाहिँ बेदिङ गाउँ हो, निकै ठुलो फैलिएको गाउँ छ, शेर्पा बस्ती रहेको छ। अब यहाँबाट चाहिँ हामी यता मास्तिरतर्फ यात्रा गर्दैछौँ। घाम आउँदैछ माथिबाट, हामी भने अब लाग्यो यहाँबाट ना गाउँ। फाइनल्ली हामी ना भिलेजमा आइसकेका छौँ। यो लगभग 4200 मिटर हाइटमा पर्दछ ना भिलेजमा। अब केही बेर विश्राम गरेर खानासाना खाएर छोरोल्पातर्फ जान्छौँ। छोरोल्पा यहाँनिर देखिरहेको छ, यहाँनिर पर्छ छोरोल्पा। छोरोल्पा हिउँतालको यात्रा अब हामी खाना खाएर गर्नेछौँ। यो चाहिँ ना भिलेज। हामीले ना भिलेजमा खाना खाइयो, 1 घन्टा जति ब्रेक लियौँ अनि त्यस पछाडि अब यहाँबाट चाहिँ हामी अब छोरोल्पा हिमतालतर्फको यात्रा सुरु गर्दैछौँ। ल अब यहाँबाट 2-2.5 घन्टा लाग्छ अरे छोरोल्पा पुग्नलाई। अब यहाँबाट चाहिँ अझै यात्रा गर्नलाई पनि गाह्रो हुन्छ अनि दृश्यहरू पनि अझै राम्रो देख्न पाइन्छ। अब भने हामी नाबाट यात्रा सुरु गर्दैछौँ।
ना भिलेजमा खाना खाएर हामी तेर्सै तेर्सै अगाडि बढ्दैछौँ छोरोल्पातर्फ। लगभग आधा घन्टा जति हिँड्यो। अब अलिक अगाडिबाट चाहिँ निकै कठिन उकालो छ अरे, निकै गाह्रो हुन्छ भन्दै हुनुहुन्छ यता फर्किने मान्छेहरूले। 2 घन्टै लाग्छ अरे त्यो उकालो। यहाँनिर देखिरहेको छ, यहाँनिर हो छोरोल्पा, यहाँ ढुङ्गादेखि उतापट्टि छ अरे, यहाँनिरको उकालो चढ्नुपर्छ अरे, एकदमै गाह्रो छ भन्दै हुनुहुन्छ। अब हामी लाग्दैछौँ, अलिअलि हावा चल्न पनि खोज्दैछ, के कस्तो हुन्छ। यात्रा निरन्तर जारी नै छ। अब यो हेर्दा चाहिँ यहीँ नजिकै देखिन्छ, माथितिर ढुङ्गा देखिरहेको छ, तर यो निक्लिनुलाई झन्डै 1 घन्टा लाग्छ अरे। अब अझै उचाइ बढ्दैछ, स्याहाँ स्याहाँ हुने पनि समस्या हुन्छ। यता अगाडि हिमाल देखिरहेको अवस्था छ। हेरौँ अब कति बेर लाग्ने रहेछ माथि निस्किन। औ दिपक, लु भनौँ कसो छ?
हैट।
भन्नलाई चाहिँ सजिलो, हेर्नलाई चाहिँ मजा।